बन्द गरेर यति दुःख भयो, अब यो दुःखको लागि चाहिँ पनि अब सङ्घर्षै गर्नु पर्ला। र हामीले चाहिँ एउटा यही स्टेजबाट के भनौँ भने बन्द गरेर कसैलाई दुःख नदिउँ र त्यसै गरिकन यो मुलुकबाट बन्दको जुन चाहिँ कन्सेप्ट छ त्यो पनि हटोस् सबैकोबाट। र अर्को कुरा चाहिँ नेपालबाट मेरो एउटै मात्रै कुरा छ, सबैजनाले सिएनएन हिरो भन्छ, मैले भने म सिएनएन हिरो भने त मलाई त एउटा रिमाइन्डर मात्रै गर्छ कि चेलीबेटी बेचबिखन चाहिँ यो देशमा छ, तिमीहरू सबैजना एकजुट भएर लड्नुपर्छ अनि मात्रै यो देशबाट चाहिँ नि चेलीबेटी बेचबिखन चाहिँ नि हट्छ र हामी चाहिँ एउटा चेलीबेटी बेचबिखन मुक्त देश कहलाउँछौँ भनेर। त्यसै कारण चेलीबेटी बेचबिखन मुक्त देश बनाउनको लागि हामी जसरी सबैजना लागिरहेका छौँ सधैँभरि यसरी लाग्नु पाऊँ र यति भन्दै यहाँहरूलाई फेरि शुभकामना, धन्यवाद।
झन्डासन्डा च्यातेर विरोधमा निस्केको वार्ता हुँदैछ अरे।
हो, वार्ता के मिटिङ हुँदैछ भन्ने चाहिँ खबर त आयो।
होइन, भर्खर ऊ सुन्दै आएको, एफएम सुन्दै आएको।
एफएम हजुर, म पनि यहीँ बसेर एफएम सुन्दै थिएँ, त्यो अग्नि सापकोटाकै सुने 3 जिल्लामा गर्ने। हजुर, हामी यो अब हुन त यो एरिया
अर्गनाइजरले गर्नु। अब जसो जसो अर्गनाइजरले गर्छ, हामी त बेकार गर्ने त हो नि, होइन?
अनि हाम्रो खै अघिको पुलिस एस्कर्ट कहाँ गयो? Police escort.
गर्नु पऱ्यो नि।